टक्र्याउन चाहन्छु हैन। सकारात्मक सोचले नै हामीलाई एउटा अगाडि बढ्ने मौका दिन्छ, भोलि सफल पनि हामी बन्न सक्छौँ। हाम्रो स्वास्थ्य रहनको लागि एउटा चारवटा त्यस्तै बेला पानी पिउने, कति बेला सुत्ने, कति बेला शारीरिक व्यायाम गर्ने हैन, त्यो चिज पनि हामीले जान्नुपर्छ। बिहान उठ्ने बित्तिकै हामीले खाली पेटमा 2 गिलास गुनगुना पानी खानुपर्छ, मनतातो पानी खानुपर्छ। त्यसपछि हल्का शारीरिक व्यायाम हामीले आधा घन्टा पनि एउटा शारीरिक एक्सर्साइज गऱ्यौँ र त्यसपछि हाम्रो हल्का बिहानको ब्रेकफास्ट हामीले हल्का लिनुपर्छ। त्यसपछि दिनमा खाना, त्यसपछि राति हामीले भर्सक हामी रोटी हल्का खाना, रातिको खाना हामी हल्का लियौँ भने सजिलै हामीले पचाउन सक्छौँ हैन। भारी खानाहरू नखाने, धेरै तेल मसला भएको चिज नखाने। त्यसले गर्दा हाम्रो सरहरूले भन्नुहुन्छ भान्सा सफा हुनुपर्छ भन्नुहुन्छ। भान्सा सफा भनेको मतलब त्यो पुछेर टल्काउने, भाँडा टल्काउने र घर पुछेर टल्काउने होइन। भान्सा सफा भनेको भने हामीले कस्तो तेल खाँदैछौँ, हामीले कुन ब्रान्डको तेलहरू युज गरिरहेछौँ, कुन ब्रान्डको मसलाहरू खाइरहेछौँ, हामीले कसरी पकाएर खाइरहेछौँ, त्यो कुरालाई पनि हामीले जान्न एकदमै जरुरी छ। हामी महिला दिदीबहिनीले त झन् मुख्य गरेर महिला दिदीबहिनीको हातमा हुन्छ, घरको फ्यामिलीको स्वास्थ्य बनाउनुमा महिला दिदीबहिनीको हातको कुरा हुन्छ। त्यही भएर मैले डिएक्सनबाट यति कुरा सिकेको छु, यति कुरा सिकेको छु, म आफैलाई एकदमै खुसी लाग्छ है। डिएक्सनबाटै मैले यो सबै चिज सिकेको। यो जुम क्लासबाट त झन् यो लकडाउनले हामीलाई एउटा अवसर दियो। यो लकडाउनबाट त मैले झन् धेरै कुरा सिक्ने अवसर पाएँ। मेरो ठुला ठुला ग्रेट लिडर सरहरूसँग मैले धेरै सिक्ने अवसर पाएँ। कसरी खाने, कसरी बस्ने, कसरी उठ्ने, कस्तो लगाउने, कस्तो सङ्गत गर्ने, कस्तो ठाउँमा जाने, कसरी बोल्ने। हाम्रो बोलीमा मिठास छ भने हामीले सबै चिज प्राप्त गर्न सक्छौँ। क्रोधलाई हामीले कहिले पनि अगाडि बढाउन हुँदैन। घमण्डले हामीलाई आफैलाई नाश गर्ने हो, अहङ्कार र घमण्डले। त्यही भएर हामी हमेसा सिकौँ, सानो हुन सिकौँ। अर्काले दुई चार वचन भनिदियो त के छ र, केही पनि छैन। त्यो कुरालाई हामीले सहन सक्यौँ भने भोलिको हामी त्यही व्यक्ति नै ठुलो व्यक्ति बन्ने हो। त्यसैले मैले आफ्नो किचनमा कसरी खाना पकाउने, हामी पहिला हामी बजारको मसला किनेर खान्थ्यौँ, जुन पाए त्यही तेल खान्थ्यौँ होइन, कसरी पकाएर खान्थ्यौँ केही थाहा हुन्थेन। तर मैले यहीँबाट सिकेँ, डिएक्सन भित्रैबाट मैले सिकेँ, हामीले राम्रो ब्रान्डको तेल खानु पर्दो रहेछ है। भर्सक हामीले मिलबाट ल्याएर तोरी पिसेको तेल ल्याएर खानु पर्दो रहेछ। हामीले मसला जिरा धनियाँ आफैले पिसेर हरियो खुर्सानी राखेर घरमै पिसेर खानु पर्दो रहेछ। हामी आफ्नो सजिलोको लागि हामी बजारबाट धुलो मसला ल्याएर किनेर खान्छौँ, मिट मसला हाल्छौँ, त्यसमा रङ बिरङका रङ भएका खुर्सानीको धुलोहरू हाल्छौँ होइन। त्यसले गर्दा हामी बिमार हुनुको कारण त हामीले नै रहेछ के, हाम्रै हातमा रहेछ। हामी कसरी स्वास्थ्य रहने भन्ने कुरा ठिक छ। अब बजारमा केमिकल नभएको चिज त केही पनि पाइँदैन, औषधि नछर्केको, औषधि नहालेको सागसब्जी पाइँदैन। तर पनि हामीले त्यो चिजलाई पकाएर खान चाहिँ अलिकति जान्नु पर्दो रहेछ, अलिकति विचार गरेर हामीले खान पर्दो रहेछ। हाम्रो घरको तेल मसला र पकाउने तरिका पनि हामीले चेन्ज गऱ्यौँ भने केहीसम्म पनि हामी स्वास्थ्य हुन सक्दो रहेछौँ। त्यसपछि पनि हामीले डिएक्सनको प्रोडक्ट पाइसकेपछि हामीले ल डिएक्सनको प्रोडक्ट पाछौँ, हामीले जे खाँदा नि हुन्छ, जस्तो गर्दा नि हुन्छ चाहिँ भन्न हुँदैन। तर एउटा मेरो अनुभव के छ भने पहिला मैले मासु खानै हुन्थेन। मासु खाने बित्तिकै मलाई ग्यास्ट्रिक बढ्थ्यो, मलाई भमिटसम्म हुन्थ्यो, पेट दुख्ने, त्यस्तो साह्रै एकदम गाह्रो हुन्थ्यो। तर मैले जब काठमाडौँमा म बाहिर हिँड्थेँ, बाहिर गएर आएपछि बेलुका मलाई रुगा निश्चित थियो, रुगा लागिहाल्थ्यो, एकदम टाउको दुख्ने, घाँटी दुख्ने, त्यसपछि भोलिपल्टदेखि रुगा लाग्न सुरु हुन्थ्यो। किनभने यो धुलो, यहाँको वातावरण, त्यसले गर्दा हामीलाई त्यस्तो हुन्थ्यो। तर अहिले म दिनभरि बाहिर घुमेर आए पनि काठमाडौँमा मैले यो लकडाउनभन्दा पहिलाको म मेरो अनुभव भनिरहेको छु, दिनभरि म बाहिर गएर आए पनि मलाई घाँटी दुख्ने समस्या, चाहे यस्तो रुगा लाग्ने, खोकी लाग्ने त्यस्तो समस्या चाहिँ भएन कि डिएक्सनको प्रोडक्ट युज गरेपछि। त्यसमा त्यति दम रहेछ कि हाम्रो इम्युनिटी पावरले यसले बढाइदियो नि त होइन। अनि हामीलाई रोगसँग लड्ने क्षमता बढिसकेपछि हामीलाई सितिमिति कुनै पनि चिजले पनि हामीलाई छिटो असर नगर्ने रहेछ। अब डिएक्सनको प्रोडक्ट खाँदा काठमाडौँको धुलो पनि पचाउने शक्ति हामीसित हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा अनुभव मैले पाएको छु। र म आफ्नो अनुभवमा म के भन्छु भने डिएक्सन कम्पनी जस्तो मैले आजसम्म कुनै पनि ठाउँ देखेको छैन। डिएक्सनको सानो एउटा हामी मिटिङमा जान्छौँ पनि त्यहाँ एकदमै रेस्पेक्ट हुन्छ, सर, मिस, म्याडम, एउटा आदर सत्कार, एउटा सम्मान, एउटा सम्मानले बोल्ने, यो चाहिँ मलाई एकदमै मनपर्छ। सबभन्दा पहिला मेरो दिललाई छोएको चाहिँ म त्यता डिएक्सनपट्टि आकर्षित भएको चाहिँ एउटा सम्मान। नत्र भने हामी कुनै ठाउँमा जाँदा कसैले कसैलाई वास्ता गर्दैन, चाहे लेडिज होस् जेन्ट्स होस्, कुनै पनि अरू फिल्डमा जानुहोस् त तपाईँ को को, तपाईँको रिलेटिभ्स पर्नुहुन्छ त तपाईँसँग मतलब छ, नत्र रिलेटिभ्स हुनुहुन्न, कसैले कसैसँग मतलब गर्दैन। तपाईँ एउटा सरकारी कार्यालयमा जानुहोस् चाहे कहीँ जानुहोस्, मान्छेले एउटा कुरा सोध्यो भने पनि रिसाएर बोल्ने पनि राम्रो जवाफ दिँदैन रिसाएर। हामीलाई कुरा गर्न पनि एउटा डर। तर डिएक्सनमा त्यस्तो छैन। त्यहाँ जोसुकै जहाँबाट कुनै पनि देशको होस्, डिएक्सनको मेम्बर भनेपछि डिएक्सनको युजर, डिएक्सनको एउटा सदस्य लिइसकेपछि आधार, मान, सम्मान उत्तिकै छ। यहाँ पनि जतिजना उपस्थित हुनुहुन्छ मेरो आफ्नै मेरो फ्यामिली जस्तो लाग्छ मलाई, होइन। जहाँबाट हुनुहुन्छ, म काठमाडौँमा छु, मेरो नम्बर जोसँग पनि लिन सक्नुहुन्छ। मेरो अपलाइन मलेसियामै हुनुहुन्छ, मेरो डिस्ट्रिब्युटर दुबईमा पनि हुनुहुन्छ, होइन, इन्डियामा पनि हुनुहुन्छ। जोसँग पनि मेरो नम्बर लिन सक्नुहुन्छ। तपाईँलाई चाहिएको सहयोग, तपाईँको कोही व्यक्तिहरूलाई यहाँ चाहिएको सहयोगहरू पनि म दिन सक्छु, मैले दिइरहेको पनि छु। मलाई जतिले चिन्नुहुन्छ मसँग सम्पर्क गरेर यदि सहयोग माग्नुहुन्छ भने म दिएकै हुन्छु, किनभने त्यसबाट मलाई खुसी मिल्छ। अरू लाइनको होस् कुनै पनि, ल न म्याम सम्झाइदिनु पर्यो उहाँलाई अलिकति यो डिएक्सनको बारेमा भन्नुभयो भने म एकदमै आधी घन्टा होइन, एक घन्टा होइन, 2 घन्टा टाइम दिएर म सम्झाइदिन्छु मैले जानेको कुरा। मलाई दिनमा त्यति खुसी लाग्छ। त्यही भएर जहिले पनि तपाईँ 100 लिनुहुन्छ भने 1000, 100 हातले लिनुहुन्छ भने 1000 हातले दिनुहोस् रे कि। हामीले जति दिन सक्छौँ त्यति नै हामीले लिन सक्ने हो। त्यही भएर जहिले पनि हामीले दिनुपर्छ अरूको लागि। अरूको लागि हामीले केही गऱ्यौँ, उहाँ खुसी हुनुभयो भने हामीलाई खुसी हुन्छ। त्यही भएर हामी खुसी हुनको लागि सम्पत्ति नै हामी एकदमै पिर मान्ने, ए मेरो घर छैन, मसँग सम्पत्ति छैन, ब्याङ्क ब्यालेन्स छैन, त्यस्तो कहिले नसोच्नु होला। हामी जाने आखिर खाली आएको खाली जाने हो। हामी बाँचिन्जेल